नमस्ते जोजोलोपा यहाँहरू सबैलाई, म विक्रम श्रेष्ठ। आज म हाम्रो यसपालि 2081 सालको लाखेनाच कार्यक्रमको समग्र भिडियोहरू लिएर उपस्थित भएको छु। हाम्रो यसपालिको लाखेनाच कार्यक्रम कस्तो रह्यो भन्ने कुराको सारांशमा यहाँहरूलाई जानकारीको साथै भिडियो पस्कने प्रयास गरेको छु। कृपया भिडियो हेरेर प्रतिक्रिया दिनुहोला कस्तो लाग्यो हाम्रो कार्यक्रम। यसपालि कृष्ण जन्माष्टमीको दिन विशेष गरेर हाम्रो कार्यक्रम विशेष किसिमले मनाउने तयारी थियो, तर पानी परेको कारणले हामीले हाम्रो कार्यक्रम भने जस्तो चाहेको जस्तो कार्यक्रम सञ्चालन गर्न सकेनौँ। तैपनि हामीले हाम्रो कार्यक्रममा हामीले हाम्रो तर्फबाट गर्न सक्ने प्रयास गरेका छौँ। भिडियो हेरेर मनोरञ्जनका साथै प्रतिक्रिया पनि दिनुहोला। यो चाहिँ हाम्रो यसपालि चरीकोटले आयोजना गरेको लाखेनाच प्रदर्शनी कार्यक्रममा सहभागीको क्रममा प्रस्तुत गरेको लाखे कृष्ण र भक्कुको नृत्य हो। यहाँहरूलाई कस्तो लाग्यो यो हाम्रो चरीकोटमा गरेको प्रस्तुति? त्यस्तै गरी हाम्रो कार्यक्रम चाहिँ भदौ 3 गते अर्थात् कृष्ण जनैपुर्निमादेखि सुरु भएर कृष्ण जन्माष्टमीसम्म सञ्चालनमा रहेको थियो। समग्रमा हाम्रो कार्यक्रम हामीले गर्न सक्ने जति प्रयासहरू गरेका छौँ। त्यसको लागि चाहिँ यहाँहरूले भिडियो हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। सम्पूर्ण भिडियोहरू, सम्पूर्ण कार्यक्रमको क्लिप्स मैले यस भिडियोमा राखेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यहाँहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानल सब्सक्राइब गरेर सेयर पनि गरिदिन नबिर्सिनु होला। साथै बेल आइकन पनि दबाउनु होला। म हाम्रो यस लाखेनाच कार्यक्रमको सम्पूर्ण भिडियोहरू यस मेरो युट्युब च्यानलमा पनि राखेको छु। र यो चाहिँ समग्रमा सारांशमा सम्पूर्ण नृत्यहरू प्रस्तुति र कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी दिने प्रयास गरेर बनाएको भिडियो। भिडियो अलि लामै छ। सम्पूर्ण कार्यक्रमहरूलाई चाहिँ समावेश गर्दाखेरि भिडियो अलि लामै नै भयो। झर्को नमानी हेरिदिनु होला, साथै भिडियो हेरेर मनोरञ्जन पनि गरिदिनु होला। हाम्रो यो चाहिँ कृष्ण जन्माष्टमीको दिन हाम्रो भङ्गेरीमा निकालिएको अर्थात् रामेछाप नगरपालिका वडा नम्बर 8 भङ्गेरीमा निकालिएको कृष्ण र लाखेको नृत्य। आज लाखेको अन्तिम दिन, लाखे वध गर्ने दिन भएको हुनाले कृष्ण र लाखेको नृत्यलाई विशेष रूपमा यहाँ प्रस्तुत गरिन्छ। त्यसैको नृत्य हो। कृष्णले लाखेलाई खेलाइ खेलाइ कसरी वध गर्छ भन्ने कुराको नृत्य यहाँहरूमा यो राखिएको नृत्य लाखे र कृष्णको एकदम रोचक र एकदम रोमाञ्चक नृत्य हो। हेरेर मनोरञ्जन लिनुहोला। त्यस्तै गरेर हाम्रो यो लट्ठी नाच अर्थात् टाकटुकी नाच भनेर पनि हामी चिन्छौँ यसलाई। हाम्रो यस नेवार श्रेष्ठ समाजले आयोजना गरेको लाखेनाच कार्यक्रमको प्रख्यात नाच टाकटुकी नाच, लौरो नाच एकदम आकर्षक र राम्रो देखिन्छ। एउटै ड्रेसमा सम्पूर्ण साथीहरूले एउटै स्वरमा र लट्ठीको आवाजले एकदमै राम्रो सुनिने, एकदमै राम्रो देखिने हाम्रो यो प्रख्यात नाच टाकटुकी नाच पनि लाखे नाचको प्रख्यात नाचमा पर्दछ। किनभने लाठी नाच अर्थात् टाकटुकी नाच भनेको लाखे नाच कार्यक्रमको सुरक्षाको दृष्टिकोणले पनि यो नाचलाई हेर्ने गरिन्छ। सुरक्षा घेरामा राखेर हिँड्नको लागि कलाकार साथीहरूलाई सुरक्षा घेराभित्र राखेर सुरक्षा दिँदै हिँड्नको लागि टाकटुकी अर्थात् लाठी नाच खेल्ने साथीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हुन्छ। त्यस्तै गरेर उहाँहरूले प्रदर्शन गर्नुभएको यो टाकटुकी नाच। त्यस्तै गरेर हाम्रो यो सम्पूर्ण जात जाति भाषा धर्म सम्पूर्ण भाषा धर्मावलम्बीहरूलाई सम्मान गर्ने अर्थात् सम्पूर्णलाई समान रूपमा व्यवहार गर्ने हाम्रो प्रचलन रहिआएको छ। त्यसै अन्तर्गत हाम्रो यो मगर नाच यहाँहरूलाई कस्तो लाग्यो? हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरूले नाच्नुभएको मगर नाच, यो चाहिँ हाम्रो परम्परादेखि नै देखाइ आएको नाच भएको हुनाले हामीले हाम्रो यस लाखे नाचमा सदैव समावेश गर्नेछौँ यो नाच चाहिँ, किनभने पहिलादेखि देखाइ आएको नाच भएको हुनाले प्रत्येक नाचमा हाम्रो यो मगर नाच समावेश हुन्छ।
त्यसै गरेर जानकारीको लागि यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो लाखेनाच भङ्गेरी नेवार समुदायले 2009 सालदेखि निरन्तर देखाउँदै आएको भन्ने हाम्रा अग्रज व्यक्तित्वहरूले भन्दै गर्नुभएको छ। 2009 सालदेखि चाहिँ सुरु गरिएको र बिचमा केही समय देशको काल परिस्थिति अनुसार समयअनुसार समय सन्दर्भ समय खराब नभएको अवस्थामा पनि हामीले प्रत्येक वर्ष देखाउँदै आएका छौँ। जस्तै हामीले सङ्कटकालमा, त्यस्तै कोभिडको बेलामा केही समय ग्याप रह्यो। अन्य समयमा पनि हामीले प्रत्येक वर्ष भङ्गेरीले लाखेनाच कार्यक्रम गर्दै आएको छ। त्यसै कारणले गर्दाखेरि पनि यहाँहरूलाई यो जानकारीको लागि मैले भने, हाम्रो अग्रज व्यक्तित्वहरूले भनेअनुसार हाम्रो यस लाखेनाच कार्यक्रम 2009 सालदेखि भङ्गेरीमा सुरु गरिएको थियो। मगर दाईहरूको नाच यहाँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। यस नाचमा चाहिँ मैले म्युजिक किन राखिनँ भने म्युजिकले चाहिँ कपिराइट आउने भएको कारणले गर्दा मैले म्युजिक म्युट गरेको छु। यहाँहरूले नाच हेरेर मनोरञ्जन लिनुहोला। मगर्नीको नाच हामी सम्पूर्ण भाषाभाषी, जाति, धर्म सबैको प्रतिनिधित्व गर्दै देखाइने विभिन्न जात जातिको वेशभूषामा सजिएर गरिने नृत्यहरू पनि हाम्रो यस लाखेनाच कार्यक्रममा समावेश गरिएको हुन्छ। त्यही अन्तर्गतको यो मगर नाच। त्यस्तै गरेर हाम्रो यो बहिनीहरूले देखाइराख्नु भएको तामाङ सेलो, अघि नै मैले भनिहालेँ यहाँहरूलाई, सम्पूर्ण जात जाति र भाषाभाषीलाई सम्मान गर्ने उद्देश्यले हाम्रो यस लाखेनाच कार्यक्रममा समावेश गरिएका विभिन्न जात जाति र भाषाभाषीको गीतहरू, नृत्यहरू हामी प्रस्तुत गर्ने गर्दछौँ। त्यसै अन्तर्गतको यो तामाङ सेलो, तामाङ नृत्य यहाँहरूलाई हाम्रो यस कार्यक्रममा प्रस्तुत गरिराखेका छौँ। साना नानीहरूले एकदम राम्रो प्रस्तुति दिइराख्नु भएको छ। यहाँहरूलाई मैले अघि नै जानकारी गराइसकेँ। हाम्रो यो विभिन्न जात जाति र भाषाभाषीहरूको प्रतिनिधित्व गर्दै देखाइने नृत्य चाहिँ सम्पूर्ण जात जाति र भाषाभाषीहरूलाई गर्ने सम्मान र सम्पूर्ण जात जातिको प्रतिनिधित्व गर्दै निकालिए देखाइने यस्ता नृत्यहरूले चाहिँ सम्पूर्ण उनीहरूको पनि आफ्नो कला संस्कृतिको जगेर्ना होस् भन्ने हिसाबले सम्पूर्ण जात जातिको प्रतिनिधित्व एकै ठाउँमा गरेर देखाइएको यस नृत्य चाहिँ हामी सधैँ प्रस्तुत गर्ने गर्दछौँ। किनभने सम्पूर्ण जात जाति र भाषाभाषीलाई सम्मान गर्नु हामी सबैको कर्तव्य र दायित्व पनि हो। सबैले सबैलाई सम्मान गर्न सक्नुपर्छ, तब मात्रै हाम्रो समाज बलियो हुन्छ। त्यस्तै गरेर हाम्रो साना नानीहरूले देखाउनु भएको नेवारी नृत्य, साना साना बुनुहरूले मजाले नाच्नु भइराखेको छ। उहाँहरूको नृत्य सम्पूर्ण दर्शकहरूले पनि मजाले हेरिराख्नु भएको छ। ताली फिट्दै सम्पूर्ण दर्शकहरूले सपोर्ट गरिराख्नु भएको छ। हाम्रो यस कार्यक्रममा उल्लेख्य दर्शक महानुभावहरूको उपस्थिति थियो, किनभने वर्षौँदेखि देखाउँदै आएको र प्रत्येक वर्ष देखाइने यस लाखेनाच एकदम उत्सुकताका साथ हेर्नका लागि टाढा टाढाबाट हाम्रा दर्शक महानुभावहरू आउनुहुनेछ। उहाँहरूको साथ र सहयोग हामी सदैव सम्मान गर्छौँ। उहाँहरूको साथ र सहयोग सदैव रहिरहोस् भन्ने कामना पनि गर्छौँ, किनभने दर्शक बिनाको कार्यक्रम हाम्रो सम्पन्न हुन सक्दैन। त्यसकारणले सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस कार्यक्रममा आएर आफ्नो उपस्थिति जनाइदिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। साना नानीहरूको नृत्य समाप्त भएको छ। त्यस्तै गरी हाम्रो यो रोपाइँ जात्रा अर्थात् धान रोप्ने कार्यक्रम पनि हुन्छ हाम्रो यस कार्यक्रममा। यो चाहिँ गाई जात्राको भोलिपल्ट हिले जात्रा अर्थात् हामी रोपाइँ जात्रा भनेर पनि चिन्छौँ। हाम्रो भङ्गेरी श्रेष्ठ समाजका दिदीबहिनी, आमा, दाजुभाइ, बहिनी, भाउजू सम्पूर्ण मिलेर चाहिँ यस कार्यक्रम सफल बनाउनको लागि कार्यक्रममा सहभागी भएर आफ्नो कला प्रदर्शन गर्दै हुनुहुन्छ। सम्पूर्णको साथ र सहयोगले नै हाम्रो कार्यक्रम सम्पन्न हुने हुनाले सम्पूर्ण हाम्रो भङ्गेरी श्रेष्ठ समाजका दिदी बहिनी, आमा, दाजुभाइ सम्पूर्णको उपस्थिति हाम्रो यस कार्यक्रममा रहन्छ र सम्पूर्णले आफूले सकेको कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। यहाँहरूलाई हाम्रो यस धान रोप्ने कार्यक्रम अर्थात् रोपाइँ जात्रा कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। यो चाहिँ हाम्रो सुरुको दिन अर्थात् जनैपूर्णिमाको दिन प्रस्तुत गरिएको लाखे र भक्कुको नृत्य हो। यो चाहिँ हामी हाम्रो गाउँमा विभिन्न ठाउँमा प्रदर्शन गर्ने गर्छौँ यो कार्यक्रम। त्यस्तै गरेर यो चाहिँ हाम्रो भङ्गेरीमा अवस्थित ढुङ्गेधारा नजिकै रहेको तुलेश्वर महादेव मन्दिरको प्राङ्गणमा भइरहेको नृत्य हो। यो चाहिँ पहिलो दिनको नृत्य भएको हुनाले आज कार्यक्रम सञ्चालनको पहिलो दिन, त्यही भएको हुनाले हामी हाम्रो कार्यक्रमको सुरुवात लाखे र भक्कुबाट गर्ने गर्दछौँ र अन्य दिनहरूमा पनि हामी विशेष रूपले अन्य विभिन्न जात जाति, भाषाभाषी सम्पूर्ण जात जातिहरूलाई सम्मान गर्दै सम्पूर्ण जात जातिहरूको प्रतिनिधित्व गर्दै विभिन्न नृत्यहरू प्रस्तुत गर्ने गर्छौँ भने यो चाहिँ हाम्रो पहिलो दिनको नृत्य लाखे र भक्कुको नृत्य। यहाँहरूलाई कस्तो लाग्यो हेरेर मनोरञ्जन पनि लिनुहोला। बाग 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 बाग। यो चाहिँ हाम्रो हिले जात्रा अर्थात् रोपाइँ जात्राको दिन भङ्गेरीबाट मान्यडाँडातर्फ जाँदै गर्दाको बाटोको दृश्य हो। बाटोमा सबैजना रमाउँदै, नाच्दै र गाउँदै हिँड्दै हुनुहुन्छ। यही हाम्रो कार्यक्रमको मूल उद्देश्य सबैजनालाई हँसाउने, नचाउने र मनोरञ्जन प्रदान गर्ने। यो हाम्रो मान्यडाँडातर्फ जाँदै गर्दाको बाटोको दृश्य। यो हाम्रो मान्यडाँडामा प्रस्तुत गरिएको लाखे र भक्कुको नृत्य। हाम्रो विशेष लाखेनाच रहने हुनाले लाखे र भक्कुको नृत्यहरूलाई हामीले विशेष किसिमले प्रस्तुत गर्ने गर्दछौँ।
यो हामी तुलेश्वर महादेव मन्दिर परिक्रमा गरी डाँडा भीमसेन थानतर्फ जाँदै गर्दाको दृश्य हो। यो कृष्ण जन्माष्टमीको दिनको कार्यक्रमको दृश्य यहाँहरूलाई पस्किराखेको छु। हामी डाँडा भीमसेन मन्दिर जाँदै गर्दाको दृश्य र योभन्दा पछाडि चाहिँ हामीले डाँडा भीमसेनमा हाम्रो सम्पूर्ण कार्यक्रमहरू देखाउने तयारी थियो, तर मौसमको खराबीले गर्दा त्यसभन्दा पछाडिको कार्यक्रम हामीले त्यहाँ प्रस्तुत गर्न सकेनौँ। हामी जाँदा जाँदै बाटोमै पानी पर्न लाग्यो। त्यस ठाउँमा हामीले हाम्रो सम्पूर्ण कार्यक्रमहरू प्रस्तुत गर्न सकेनौँ। पानीले हामीलाई साह्रै नै डिस्टर्ब गर्यो त्यो दिन। हामीले भनेको जस्तो आफ्नो कार्यक्रम प्रस्तुत गर्न सकेनौँ। त्यसपछि हामी पानी पर्दै गर्दाको दृश्य हो, यहाँहरूले देख्न सक्नुहुनेछ। हामी यति बेला झगडे चौरमा आइपुगेका थियौँ। हाम्रो कार्यक्रम प्रस्तुत गर्ने भनेर हामी डाँडा भीमसेनतर्फबाट झगडे चौरतर्फ आउँदै गर्दा हामीलाई पानीले यति धेरै डिस्टर्ब गर्यो। एकदमै पानी परेको हुनाले हाम्रो कलाकारहरूको अवस्था यस्तो थियो त्यस दिन। हाम्रो कार्यक्रम त्यही दिन समापन गर्नुपर्ने हामीलाई अर्को एउटा चुनौती थियो भने पानीले हाम्रो चुनौतीलाई झन् थप चुनौतीको रूपमा हामीलाई पानीले डिस्टर्ब गर्यो। तैपनि हाम्रो कार्यक्रम त्यही दिन समापन गर्नुपर्ने भए हुनाले हाम्रो कार्यक्रम रामेछाप हुँदै हिलेपानीसम्म लाने तय गरिएको थियो। तर हामीले कार्यक्रम हिलेपानी, रामेछाप, मानिडाँडा कतै पनि लान सकेनौँ र हामीले भङ्गेरी माध्यमिक विद्यालयको प्राङ्गणमा ट्रस्टमा हाम्रो कार्यक्रम सञ्चालन गर्ने निर्णय गऱ्यौँ र हामीले हाम्रो कार्यक्रम पानीको बावजुद पनि त्यस भङ्गेरी माविमा हाम्रो कार्यक्रम सञ्चालन गर्दै गर्दाको अवस्था हो यो। नेवारी नृत्य प्रस्तुत भइराखेको छ भङ्गेरी माविको ट्रस्टमा। अब हाम्रो कार्यक्रम चाहिँ यहीँ नै प्रस्तुत गरिने र यहीँ नै समापन गरिने कार्यक्रम तय भएको थियो, किनभने हामीलाई त्यस दिन हाम्रो कार्यक्रम समापन गर्नु नै थियो। त्यसैले गर्दा पानी पर्दा पर्दैको अवस्थामा पनि हामीले हाम्रो कार्यक्रम भङ्गेरी माविको ट्रस्टमा सञ्चालन गरिरहेका थियौँ।
हाम्रो माझी दाईहरू आफ्नो माझी नृत्य एकदम उत्साह र जाँगरका साथ प्रस्तुत गर्दै हुनुहुन्छ। माझी दाईहरूको नृत्य हेरेर मनोरञ्जन लिनुहोला। पानीले रोकेन माझी दाईहरूको नृत्य। यो हाम्रो लाखे र कृष्णको अन्तिम नाच। लाखेलाई कृष्णद्वारा वध गरी यस लाखेनाच कार्यक्रमको समापन गर्ने अन्तिम नृत्य हाम्रो यो प्रस्तुत हुँदैछ। यसै लाखेनाच मार्फत हाम्रो लाखेलाई वध गरी हाम्रो यस लाखेनाच कार्यक्रमको समापन भएको कुरा पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यसै भिडियो मार्फत, यसै नाच मार्फत हाम्रो यस लाखेनाच कार्यक्रम यसपालिको 2081 सालको लाखेनाच कार्यक्रम यहीँ समापन हुने तयारी हुँदै गर्दाको अवस्था हो यो। हामी लाखे र कृष्णको अन्तिम युद्ध अर्थात् अन्तिम रोचक नाच यहाँहरूमाझ प्रस्तुत गरिराखेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोहरूमा यहाँहरूमाझ फेरि जोडिने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि यस भिडियो मार्फत बिदा दिनुहोला। आगामी कार्यक्रम, आगामी भिडियोमा यहाँहरू समक्ष भेट्ने नै छु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो हाम्रो कृष्णद्वारा लाखेको वध गरिसकेपछि कृष्ण उत्सव मनाउँदै गर्दाको भिडियो हो। कृष्णले लाखेलाई वध गरी विजय उत्सव मनाउँदै गर्दाखेरिको अन्तिम भिडियो यहाँहरूले हेर्दै हुनुहुन्छ र यसै भिडियो मार्फत हाम्रो यस लाखेनाच कार्यक्रम समापन भएको यहाँहरूलाई जानकारी पनि गराउँदछु। भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियो मन परे लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला। साथै भिडियोलाई सेयर गरी सम्पूर्ण दर्शकमाझ पुर्याइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। भङ्गेरी श्रेष्ठ समाज यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै हामी बिदा चाहन्छौँ। धेरै धेरै धन्यवाद।